नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।
गुरु, यहाँलाई स्वागत छ।
धन्यवाद।
आज दियो नेपाल संस्थाको उद्घाटन कार्यक्रम हुँदै रहेछ। बद्रि लोक माला र अभय आनन्द आश्रम कैलाश हिमालयको सहकार्यमा यो कार्यक्रमको विषयमा मलाई जानकारी गराइदिनुहोस् र दियो नेपाल संस्थाको विषयमा पनि विस्तृत जानकारी गराइदिनुहोस् न।
हजुर, दियो नेपाल भन्ने संस्था एउटा आध्यात्मिक, सांस्कृतिक र हाम्रो साङ्गीतिक क्षेत्रमा लागेका युवा भाइ बहिनीहरूको एउटा विशेष संस्था हो।
हजुर।
यो संस्थाले हाम्रो धर्म, संस्कृति, परम्परा, गीत, सङ्गीत होइन, अरू जति रीतिरिवाजहरू छन् यसलाई संरक्षण गर्न देशव्यापी रूपमा कार्यक्रमहरू सञ्चालन गर्ने र मुलुकलाई होइन एउटा अध्यात्मको बाटो सँगसँगै गीत सङ्गीतको बाटोबाट मुलुकलाई योगदान गर्ने र मुलुकमा जुन किसिमको एउटा किसिमको अस्थिरता छ, जुन किसिमको एउटा चाहिँ अन्यल छ होइन, त्यसलाई चाहिँ विभिन्न माध्यमहरूबाट चाहिँ त्यसलाई चिर्न सकिन्छ होइन।
हजुर।
त्यस्तो त्यो काम गर्ने उद्देश्यको लागि चाहिँ भाइहरूले उ गर्नु हो। म चाहिँ एउटा संरक्षकको हिसाबले उहाँहरूलाई एउटा मेरो एउटा गार्जेनको हिसाबले, एउटा अभिभावकको हिसाबले उहाँहरूसँग सहकार्य गर्दैछौँ हामी।
हजुर हजुर। अभय आनन्द आश्रम कैलाश हिमालयको सहकार्यमा भनेर यो भनाइ यो बोर्डमा लेखिएको छ होइन? तसर्थ यो संस्थाको गहिराई निकै उच्च छ जस्तो लाग्छ, किनकि यहाँकै नामसँग जोडिएको छ। यो संस्था कसरी गठन भयो र उद्देश्य, अन्य सुरुका उद्देश्य, अहिले उहाँहरूसँग त भर्खरै सहकार्य हुँदैछ, यहाँहरूको केही कार्यक्रमहरू गर्नुभयो मैले थाहा पाएको हुँ सञ्चार माध्यम मार्फत होइन? यो संस्था चाहिँ के उद्देश्यका साथमा चाहिँ गठन भएको थियो?
यो अभय आनन्द आश्रम आनन्द कैलाश हिमालय हो, त्यहाँ अलिअलि केही मिस्टेक भएको छ। यो चाहिँ काठमाडौँ जिल्ला दक्षिणकाली नगरपालिका वडा नम्बर 9 को खार्पा भन्ने ठाउँमा छ।
हो।
र यो संस्थाले विशेष गरी हाम्रो समाजमा सुसुप्त अवस्थामा रहेका अथवा बाहिर नआएका आध्यात्मिक चिन्तकहरू, सामाजिक अभियन्ताहरू, सामाजिक अभियन्ताको अर्थ यो राजनैतिक अभियन्ता भनेन मैले, हाम्रो कला, संस्कृति, परम्परा, रीतिरिवाज होइन जे जति छन् तिनीहरूलाई अक्षुण्ण राख्ने, तिनीहरूलाई जीवन्त राख्ने उद्देश्यका साथ यो अभय आनन्द आश्रमले काम गर्छ। विशेष गरी हामी चाहिँ अघोर साधकहरू हौँ, अघोर साधना गर्छौँ र सँगसँगै हामी चाहिँ जीवन र जगतको बारेमा सारा नेपालीहरूलाई, विश्व मानव समुदायलाई चाहिँ केही योगदान पुर्याउन सकिन्छ कि भन्ने उद्देश्यका साथ यो संस्था हामीले स्थापना गरेका हौँ।
हजुर। निकै उच्च सोचका साथमा चाहिँ यो संस्था स्थापना भएको रहेछ। जीवन र जगत, यो यहाँका शब्द उच्चारणले नै यो संस्था निकै फराकिलो बन्नेछ र फराकिलो हो भन्ने कुरामा हामी ढुक्क रह्यौँ।
यहाँहरू जस्तो शुभचिन्तकहरूले हृदयदेखि नै जुन शब्द अहिले प्रयोग गर्नुभयो, यो फराकिलो होइन बृहत बन्नेछ। यसले अन्तर्राष्ट्रिय रूपमा नि लिन सक्छ, किनभने तपाईँ हामी नेपालीहरू अहिले विश्व सामु चाहिँ त्यति जति हामी नेपालको चाहिँ गौरव थियो, जति हाम्रो ओज थियो, त्यो ओज अहिले कमजोर हुँदै गएको छ। त्यो ओजलाई पुनः स्थापित गर्न र हाम्रो गौरवमय परम्परा, इतिहास, धर्म, संस्कार, रीतिरिवाज होइन, गीत सङ्गीत, हामीसँग त धेरै वैभवहरूले भरिएको देश हो नि, त्यसलाई संरक्षण गर्दै मुलुकको पहिचान विश्व सामु परिचित गराउने चाहिँ सबैको उद्देश्य हो।
यो एउटा धार्मिक आस्था विचारका साथमा अगाडि बढिरहेको संस्था र अन्य विविधता पनि होला नि, यसका गहिराई म बुझ्ने प्रयास गरौँला।
हजुर,
त्यो भित्र नेपाली गीत सङ्गीतलाई पनि यहाँहरूले निकै नजिक ल्याउनु भएको छ।
वास्तवमै अभय आनन्द आश्रम एउटा धार्मिक संस्था होइन, यो आध्यात्मिक संस्था हो। यो खोज अनुसन्धान गर्ने, जीवन, जगत, कुल, पितृ, देवी देवता होइन के हो, प्रकृति, पञ्चमहाभूतको बारेमा अनुसन्धान गरेर होइन हाम्रा नेपाली मात्र होइन, सनातन सभ्यताका सारा जगतभरिका मान्छेहरूलाई यसको बारेमा जानकारी गराउने, यसको बारेमा चेतनाहरू फैलाउने र जीवन र जगतमा सबैसँग मैत्री भाव।
हजुर।
हामी विशेष गरी यो संस्थाको विशेष उद्देश्य चाहिँ हामी जातीय विभेदलाई अन्त्य गर्छौँ।
हो।
जन्मिने प्रक्रिया एउटै, बाँच्ने प्रक्रिया एउटै, मर्ने प्रक्रिया एउटै, जात कसरी रह्यो?
आहा।
हामी जातको विभेदलाई अन्त गर्दै हामी सबै नेपाली एक हौँ भनेर अध्यात्म र सङ्गीतलाई, यी दुईटा एक अर्काका परस्पर सम्बन्धित विषय हुन् होइन, यो दुईटालाई सँगसँगै लिएर हामी अगाडि बढ्छौँ।
आहा, आहा।
र यहाँहरू जस्तो यस्ता युवा साथीहरू हुनुहुन्छ, उहाँहरू जोसिलो हुनुहुन्छ, जाँगरिलो हुनुहुन्छ, उहाँहरूले नै यो देशको लागि केही गर्ने हो। त्यही चिजलाई चाहिँ अझ विकसित रूपमा अगाडि लैजाउँ भन्ने उद्देश्यका साथ यो संस्था स्थापना।
संस्थाप्रति आस्था विचार कतिको पाउनु भएको छ जनमानसको?
अब यो चाहिँ भोलि गरेर देखाउने कुरा हो। अहिले त सुरुवात मात्रै छ, अहिले भन्न सकिँदैन। अहिले यति आस्था र विश्वास नभएको भए न तपाईँ यहाँ हुनुहुन्थ्यो न हामी सबै हुन्थ्यौँ, हामी कोही पनि हुँदैन थियौँ। आस्था र विश्वासले नै हामी यहाँ छौँ, होइन? हामी आस्था र विश्वास मात्र होइन, भरोसा पनि गर्छौँ हाम्रो कर्मप्रति, किनभने हाम्रो कर्मप्रति हामीलाई विश्वस्तता छ, हामी विश्वास गर्छौँ हाम्रो कर्मप्रति। हाम्रो कर्म निष्कलङ्क छ, समाजको लागि हितकर छ, राष्ट्रको लागि हितकर छ, सभ्यताको लागि हितकर छ। त्यसैले हामीलाई हाम्रो संस्थाप्रति कुनै त्यस्तो उ छैन, हाम्रो संस्थाप्रति गौरव छ। जुन संस्था आज सुरु हुँदैछ, यो संस्थाले यहाँले अघि नै भन्नुभयो, यहाँलाई नै मैले त्यो शब्द भन्यो भने यसले एउटा बृहत रूप लिनेछ र यसले नेपाली समाजमा मात्र होइन, सनातन सभ्यतामा एउटा इतिहास रच्नेछ।
संस्थालाई थप जनसमक्ष लैजानको लागि प्रचार प्रसारको भूमिकाको पनि अत्यावश्यक पर्ने गर्दछ। यहाँहरूको कस्तो छ रणनीतिहरू?
हामी प्रचार प्रसार त्यो अहिले देखाउने जस्तो विज्ञापन गरेर प्रचार प्रसार, हामी कर्मयोगीहरू हौँ, हामी कर्म गर्छौँ। त्यो कर्मद्वारा हामीले गरेको कर्ममा को को हामीसँग चाहिँ सम्बन्धित हुनुहुन्छ, त्यसरी चाहिँ हामी गर्छौँ। हामी यसो प्रचार गर्ने भनेर यो गरिदिनुहोस् त्यो गरिदिनुहोस् भने चन्दा उठाउँदा हिँड्ने यस्तो काम हामी गर्दैनौँ। हामी हाम्रो कर्मद्वारा समाजलाई यसप्रति आकर्षित कसरी गर्छौँ, विश्वस्त बनाएर त्यो उहाँहरूको लागि उपयुक्त हो। हामीलाई यो चाहिन्छ, हाम्रो धर्म बचाउनुपर्छ, संस्कृति बचाउनुपर्छ, परम्परा बचाउनुपर्छ, होइन, हाम्रो सो पहिचान बचाउनुपर्छ, होइन, मुलुकको अस्तित्व बचाउनुपर्छ भन्नको लागि यो एउटा संस्थाले पनि विशेष योगदान खेलोस् राष्ट्रको लागि भनेर
यसरी सकारात्मक सन्देश समाजमा फैलाउनको लागि पनि त यो संस्थाले यो कार्य गरिरहेको रहेछ भनेर जानकारी त हुनु पर्यो नि त, त्यसको लागि।
हो। त्यो त अब हेर्नु, आज एउटा कार्यक्रम हुन्छ यहाँ भयो, अर्को दिन आश्रममा हुन्छ, नुवाकोटमा कार्यक्रम हुँदैछ, पुसको 29 गते भाइहरूले ठुलो कार्यक्रम गर्दै हुनुहुन्छ। यसरी हामी चाहिँ जनमानसमै गएर गाउँ गाउँमा बस्ती बस्तीमा गएर यो कुरालाई चाहिँ सबैको सामु पुर्याउने प्रयत्न गर्छौँ।
हजुर, म अब थोरै मात्रै कुराकानी गर्छु। यहाँहरूले संस्कृतिको जगेर्ना समाजमा एउटा सकारात्मक सन्देश पनि फैलियोस्, जातीय भेदभावको अन्त्य पनि होस्, होइन? यी एउटा उच्च सोचका साथमा, उद्देश्यका साथमा चाहिँ संस्था अगाडि बढिरहेको छ र सहकार्यमा बद्रि लोकमाला पनि आइपुगेको रहेछ। मैले जानकारी प्राप्त गरेँ। बद्रि लोकमाला नै कला संस्कृति जगेर्नार्थ तपाईँहरूसँग जोडिनुपर्ने अवस्थाको सृजना कसरी भयो?
हामी अघोषित रूपमा धेरै पहिलादेखि सँगसँगै छौँ। अभयानन्द आश्रम र बद्रि लोकमाला भनेको एक अर्काका परिपूरक हुन्।
हजुर।
हामी अन्तर सम्बन्धित छौँ र यही सम्बन्धको विस्तारको रूपमा दुईटै संस्थाले होइन सहकार्य गरेर एउटा दियो नेपाल, दियो दिने लिने होइन, हामी यसबाट अरू विभिन्न किसिमका सहयोगका कार्यक्रमहरू पनि गर्छौँ। हामी मागेर सहयोग गर्दैनौँ, होइन, स्वेच्छाको सहयोग, कर्मवीरहरूको सहयोग, कर्मयोद्धाहरूको सहयोगले हामी अरू धेरै कार्यक्रमहरू गर्छौँ। विस्तृत रूपमा चाहिँ यो संस्थाले मूर्त रूप लिइसकेपछि हामी तपाईँहरूसँग बसेर विस्तृत रूपमा जानकारी दिन्छौँ।
यहाँले अलिकति प्रस्ट्याउने कोसिस गर्नुभयो, दियो भनेको दिने हो, लिने होइन।
दिने होइन,
यो दियोको गहिराई त्यसरी बुझौँ अथवा बत्तीको पालाको दियोको रूपमा बुझौँ?
सुन्नु, त्यो दियो पनि दिन्छ, त्यसले प्रकाश दिन्छ, तपाईँलाई उज्यालो दिन्छ। हामी पनि यो समाजमा उज्यालो छर्न चाहन्छौँ, यो समाजमा चाहिँ एकदम चेतनाको ज्योति बाल्न चाहन्छौँ। त्यो चेतना ज्योतिले समाजमा रहेको जुन अस्तव्यस्त सिकिस्त अवस्था छ त्योबाट समाजलाई अवश्य मुक्ति दिनेछ। यो हाम्रो अठोट हो, यो हाम्रो प्रण हो, हाम्रो यो चाहिँ कार्यक्रमको मूल एजेन्डा पनि हो,
समाजलाई उज्यालोतिर लम्काउने र लिने होइन दिने संस्था हो यो।
दिने संस्था हो, नामै दियो।
सकारात्मक सन्देश फैलाउने संस्था हो। निकै खुसी लाग्यो। हामी आगामी दिनहरूमा पनि यहाँसँग भेटघाट गर्नेछौँ। अझै यो संस्थाका विषयमा र बद्रि लोकमालासँगको सहकार्यमा भएका विभिन्न गतिविधिहरूलाई हामी आम जनमानसमा लैजाउँला। यति बेला हेरिरहनुहुने दर्शकहरूलाई अन्तमा के भन्न चाहनुहुन्छ?
म यहाँहरू सबैलाई के भन्छु भने हामी नेपाली हौँ। हाम्रो पहिचान भनेको एउटा नागरिकता मात्रै होइन, हाम्रो पहिचान भनेको हाम्रो माटो हो, हाम्रो कला हो, हाम्रो संस्कृति हो, हाम्रो परम्परा हो, हाम्रो रीतिरिवाज हो। यी सबै चिजलाई जस्ताको तस्तै बचाउँदै हामी नेपाली हुनुको गौरव विश्वसामु पहिचान गर्न हामी सबैले सहकार्य गरौँ। हाम्रो सुन्दर मुलुकलाई सुन्दर बनाऊँ। यो सुन्दर मुलुकमा हामी बडा आनन्दसँग जिउँ। सबैलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय शम्भो, हर हर महादेव।
रामेश्वरजीलाई पनि स्वागत छ।
धन्यवाद, नमस्ते।
म दियो नेपालको विषयमा जानकारी लिन्छु। यस संस्थाको अध्यक्ष हुनुहुन्छ यहाँ।
हजुर,
विस्तृत रूपमा हामी आम दर्शकहरूलाई यो संस्थाका विषयमा अब अवगत गराउँछौँ, उद्देश्यका साथमा अन्य विविधताहरूलाई।
अब उद्देश्य हाम्रो यस संस्था भने अहिले दियो नेपाल हामीले नयाँ भर्खर सुरु गर्दैछौँ।
हजुर।
आज सुरुवाती अब हामी जताततै भजन कीर्तनदेखि गीत सङ्गीतमा धेरै रुचि राख्ने मान्छे भएको नाताले त्यहाँमाथि म आफै सिङ्गर एउटा भएको नाताले अहिलेसम्म जहाँ जता पनि पुगिराखेको हुन्छु।
हजुर, हो हो
त्यो हुनाले एउटा दियो नेपाल हाम्रो यो सङ्गीतहरू मरिरहेको छन् अहिले होइन, जस्तै सङ्गीतहरू यो मठ मन्दिरहरू लोप हुँदै जाओस्, अलि फलोस् फुलोस् भन्ने उद्देश्यले हामीले यो दियो नेपाल जस्तो राखेपछि दियो जस्तै बलोस् होइन, हाम्रो गठन अलि राम्रो होस् भन्नेतिर चाहिँ।
हो हो हो। भनेपछि यहाँ कला क्षेत्रमा पनि आबद्ध हुनुभएको कारणले गर्दाखेरि नेपाली गीत सङ्गीतको क्षेत्र निकै धराशायी बनेको छ।
हजुर।
यो संस्थाले चाहिँ एउटा आस्था विचारलाई एउटा धार्मिक रूपमा पनि गीत सङ्गीतको क्षेत्र फस्टाओस् भन्ने उद्देश्य हो कि कसो?
अब यो पहिलादेखि नै चलिरहेको हो होइन, बिचमा गीत सङ्गीतहरू अब हरेक किसिमका आफ्नो घर फ्यामिलीसँग पनि बसेर सुन्न नहुने खालका गीतहरू पनि कति आए बजारमा।
हो हो।
त्यो हुनाले अब हामी त्यस्तोतिर नजाऊँ, अलिकति दर्शकहरूले रुचाएको अनुसार त्यो आओस् बजारमा, अलि राम्रो होस् होइन। बजारले कस्तो गीतहरू खोजिरहेका छन्, कलाकारले त्यस्तै खालको गीत ल्याउनु पर्यो। तर अलिक अलिक विषयवस्तु अलिकति नराम्रो त्यस्तै दृष्टिकोणको गीतहरू पुगिरहेका छन् बजारतिर। त्यो हुनाले हामी चाहिँ सकेसम्म सबैलाई भनेर आफूले लय सिर्जना क्रिएसन सबै राम्रो भयो भने हाम्रो घर परिवारमा समाजमा सुन्न लायक हुने खालको गीत आओस् भन्नेतिर छु। त्यो हुनाले अहिलेसम्म पनि अब
संस्थाले गीत सङ्गीतको क्षेत्रमा विकृति फैलाउनेहरूप्रति औँला पनि ठडाउँछ होइन?
हो त्यही नै हजुर
बद्रि लोकमाला पनि सहकार्यमा रहेछ।
हजुर हजुर।
दियो नेपालसँग कसरी सहकार्य भयो बद्रि लोकमालाको?
यस्तो हाम्रो चाहिँ कस्तो भयो भने अभय आश्रम होइन र बद्रि लोकमाला टिम, हामी भजन मण्डली टिम हामी सँगै भयो। त्यो हुनाले भोलिका दिनहरूमा पनि यो गठबन्धन भइरह्यो, यसै गरी गइरह्यो भने हामी पनि अलिकति आश्रमसँग मिलेर सहकार्य गरेर अलिकति जान सक्यो भने हाम्रो पनि राम्रो भनेर हामीले त्यो नै।
हो। ए आज मैले यहाँहरूसँग कुराकानी गरिरहँदाखेरि दियो नेपाल भन्ने एउटा छुट्टै नयाँ संस्था होइन, त्यसमा चाहिँ अभय आश्रम र बद्रि लोकमालाले साथ दिएर चाहिँ तपाईँहरूले संस्थालाई औपचारिकता दिँदै हुनुहुन्छ।
हजुर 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 त्यही नै हो।
यसरी बुझौँ, धेरै दर्शकहरूलाई यसरी बुझौँ होइन?
अबका दिनहरूमा पनि झन् झन् राम्रो होस् होइन, यसरी नै अगाडि बढौँ भन्ने चाहिँ हाम्रो उद्देश्य त्यही नै छ।
निकै उच्च सोचका साथमा चाहिँ संस्थालाई अगाडि बढाउनु भएको छ। तर संस्था काम गर्दै गयो, काम गर्दै गयो, साथीभाइको एउटा मिलेमतोमा त्रुटि भइसकेपछि बिचैमा तुइने क्रमहरू पनि छन् धेरै संस्थाहरू, चाहे गीत सङ्गीतसँग सम्बन्धित होस्, चाहे राजनीतिसँग सम्बन्धित, चाहे सामाजिक क्षेत्रसँग सम्बन्धित।
हो
तपाईँहरूको संस्थाको एकतामा पछि भङ्ग हुने हो कि त्रुटि टुट्ने हो कि के छ?
होइन, काम गर्दै जाँदा त्रुटि हुनसक्छ, हुँदैन भन्न सकिँदैन, तर त्यो त्रुटिहरूलाई पनि अलिकति सँगालेर ल्याएर चाहिँ गर्न सक्छु भन्ने एउटा आश छ मेरो। अब सक्छु पनि होला, सक्छु।
भनेपछि टुटफुट नगरिकन नभइकन चाहिँ संस्था अगाडि बढ्छ।
त्यो होला टुटफुट हुनसक्छ, तर म लिएर मिलाएर पनि आफ्नो कार्यकालभरि चाहिँ म चलाउन सक्छु भन्ने एउटा चाहिँ उद्देश्यमा गइरहेको छु।
कतिजना सदस्यको टिम छ अहिले?
हामी लगभग 13जनाभन्दा घटी हुँदैन, बढी नै हुन्छ। तर अब हाम्रो माहौल त धेरै नै छन् होइन, हामी 13जना चाहिँ यस राखेर
अहिले दर्ता प्रोसेसिङमा पुगेको छैन।
भर्खर सुरुवाती हो, अब त्यो पनि गर्नुपर्छ। दर्ता त एउटा नभए, आधिकारिक नभए त काम भएन होइन।
भएन।
हामी त्यो पनि प्रोसेसमा छौँ, दर्ता गरेर एउटा छोडौँला होइन, एउटा भन्ने एउटा छ।
हुन्छ, धेरै धेरै धन्यवाद छ। हामी आगामी दिनहरूमा पनि यहाँसँग कुराकानी गरौँला, हामी भइसकेको गतिविधिहरू देखाउँला। यो संस्था दियो नेपालले चाहिँ यस्ता उल्लेखनीय काम गर्यो होइन, प्रशंसनीय काम गर्यो भनेर जनमानसमाझ पुर्याउँला। अझै पनि यहाँहरूले सही काम गर्नुभएको छ भनेदेखि संस्थालाई विश्वासिलो बनाउनको लागि हाम्रो तर्फबाट भूमिका निर्वाह गरौँला। सफलताको शुभकामना यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद सर, बोल्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद। पछिका दिनहरूमा पनि यसै गरी बोल्ने अवसर पाइयोस् भन्दै।
पक्कै पनि, पक्कै पनि।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।